टपर हुनु एउटा कुरा हो, जीवनमा सफल हुनु अर्को कुरा हो। हेर्नुहोस् है, सबै टपर जीवनमा चाहिँ सफल हुँदैनन्। कलेजको इक्जाम टपरहरू चाहिँ जीवनको इक्जाममा चाहिँ पटक पटक फेल भएको अवस्थाहरू छ। र हाम्रो समाजमा चाहिँ अहिले फर्स्ट हुनु भनेको चाहिँ निकै ठुलो इज्जतदार काम भयो। त्यसले भोलि जागिर पाओस् नपाओस् मतलब छैन। अब यहाँ एसएलसीको या एसईको कति बोर्डहरू फर्स्टहरू टपरहरू होइन, एक दुई वर्षपछि त्यो कहाँ छ थाहा हुन्न क्या। त्यसकारण हाम्रो शिक्षा नीतिमा चाहिँ हाम्रो अभिभावकले कस्तो बुझिरहेको छ भन्दाखेरि फर्स्ट हुनु भनेको सफल हुनु हो। फर्स्ट हुनु चाहिँ त्यो इक्जाममा मात्र फर्स्ट हुनु क्या, जीवनको इक्जाम त दिनै बाँकी छ नि सर। हामीले हाम्रो बालबालिकालाई जीवनको इक्जाममा पनि फर्स्ट हुने खालको वातावरण क्रिएट गर्नुपर्छ। त्यो खालको शिक्षा हामीले दिनु पर्यो। सायद त्यो शिक्षा विद्यालयले मात्र दिन सक्दैन, त्यो हाम्रो घरबाट पनि सुरुवात गर्नुपर्ने हुन्छ। जहिले भन्छु म, स्कुलमा प्यारेन्टिङको क्लासहरू भइरहेको हुन्छ, साइकलको पछाडि पछाडि समातेर मात्र नहिँड्नु है तपाईँ, कहिलेकाहीँ छोडिदिनुहोस्, लडोस्, घुँडामा चोट लागोस्, चोट लाग्दा दुख्छ भन्ने पनि थाहा हुनु पऱ्यो नि। अनि त्यो घाउ कहिलेसम्म निको हुनलाई समय लाग्छ त्यो पनि त्यो बच्चालाई थाहा हुनुपर्छ। त्यस कारण लड्न दिनु भन्छु क्या म। तर हामी चाहिँ जहिले पनि समातेको समातेको छौँ। गुरुले पनि चेलालाई समातिराख्यो भने नि सर, चेला कहिले पनि पर्फेक्ट हुँदैन।